आज हामी एक्सेलमा एकदमै महत्त्वपूर्ण फर्मुलाको बारेमा सिक्नेछौँ। त्यसभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला भन्न चाहन्छु, ताकि मैले अपलोड गर्ने प्रत्येक भिडियोको नोटिफिकेसन तपाईँलाई तुरुन्त उपलब्ध होस्। र यदि तपाईँले यसभन्दा अगाडिका भिडियो हेर्नुभएको छैन भने 3D Computer Tech Nepal channel युट्युबमा सर्च गरेर अथवा माथि आई बटनमा थिचेर पनि पुराना भिडियोहरू हेर्न सक्नुहुनेछ। र ढिलो नगरिकन हामी आज विषयवस्तुतिरै लाग्न चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ 50, 100, 200, 500, 1000 छ। अब यसलाई शब्दमा लेख्नु पर्यो। 50, 100, 200, 500, 1000 भनेर लेख्नु पर्यो भने हामीले शब्दमा लेख्नका लागि फर्मुला क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले सुरुमा के गर्नु पर्यो भने यो चाहिँ डेभलपर टुल छ नि, यो चाहिँ तपाईँहरूको एक्सेलमा नआउन नि सक्छ। त्यसको लागि चाहिँ हामीले कहाँबाट लिने भन्दाखेरि जस्तो फाइलमा गएर यो तलपट्टि अप्सन हुन्छ, यहाँ गइसकेपछि कस्टमाइज रिबनमा गएर तपाईँले चाहिँ यहाँ डेभलपर टुल भन्ने एड गर्नुपर्ने हुन्छ। जस्तै यो अनटिक लागेको छ भने यसलाई चाहिँ टिक लगाएर ओके गरिदिइसकेपछि यो एक्टिभ हुन्छ, यो तपाईँको होम ट्याबमा आउँछ है। त्यति गरिसकेपछि हामीले चाहिँ एउटा भिजुअल बेसिक कोडहरू जेनेरेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ त्यो कोडहरू चाहिँ तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यो लिङ्क ओपन गरेर तपाईँले डाइरेक्टली कपी गर्न सक्नुहुन्छ। र त्यसको लागि हामीले के गर्छौँ भने सर्वप्रथम भिजुअल बेसिकमा क्लिक गर्छौँ अनि त्यसपछि माथि इन्सर्टमा गएर मोड्युल भन्नेमा क्लिक गरे नै भयो, नभए यहाँ अलरेडी ओपन भएको पनि छ हैन। अब यहाँनिर मैले चाहिँ यहाँ कोड बनाएर राखेको छु। यसलाई चाहिँ यो चाहिँ मैले सबै सेलेक्ट गरेर अनि यहाँ लिएर पेस्ट गरिदिन्छु हैन। यति गरिसकेपछि हामीले यसलाई चाहिँ क्लोज गरिदिन्छौँ हैन, क्लोज गरिदिन्छौँ, यसलाई पनि क्लोज गरिदिन्छौँ। अब हामी के गर्छौँ भने त्यति गरिसकेपछि इक्वल टु लगाएर एसपी स्पेल नम्बर भन्ने हुन्छ, यसलाई चाहिँ डबल क्लिक गरेर चाहिँ हामीले एक्टिभ गर्छौँ हैन। त्यति गरिसकेपछि हामीले यसलाई सिलेक्ट गर्छौँ अनि यसलाई ब्राकेट क्लोज गरिदिन्छौँ अनि इन्टर गरिदिन्छौँ। त्यति गरिसकेपछि रुपिस 50 आयो, सर्लक्क तानिदिइसकेपछि यहाँ रुपिस 100 हैन, यसरी चाहिँ आएको छ हैन। यसरी चाहिँ न्युमेरिकल हामीले शब्दमा लेख्नु पर्यो भने यसरी जस्तो मैले यहाँनिर फेरि यहाँनिर गरिदिन्छु इक्वल टु स्पेल नम्बर हैन। त्यसपछि हामीले यहाँ सेलेक्ट गरिदिन्छौँ अनि ब्राकेट क्लोज गरिदिन्छौँ अनि एन्टर गरिदिन्छौँ। अहिले यहाँ लेखेको छैन, जस्तो हामीले यहाँ तलसम्म गएर ड्र्याग गरौँ हैन, त्यसपछि यता टाइप गर्दैछौँ जस्तो 5000 हैन, त्यसपछि 10,000, त्यसपछि 15,000 हैन, त्यसपछि 50,000, त्यसपछि 1 लाख हैन। यसै गरेर ऱ्यान्डमली चाहिँ हामीले जो आवश्यकता अनुसार राख्दै गइयो भने सोही अनुसार चाहिँ यहाँ चाहिँ यसै दुःख नगरिकन यसरी चाहिँ शब्दमा आउँछ हैन। बुझ्नुभयो नि? हामीले के गर्यौँ, डेभलपर टुल पहिला एक्टिभ गऱ्यौँ, त्यसपछि फेरि भिजुअल बेसिक रन गरेर चाहिँ भिजुअल बेसिक ओपन गरेर हामीले हैन भिजुअल बेसिकलाई ओपन गऱ्यौँ अनि मोड्युलमा क्लिक गरेर यहाँनिर कोड पेस्ट गऱ्यौँ हैन। कोड पेस्ट गरेर अनि सेभ गरिदिइसकेपछि यो चाहिँ एक्टिभ भयो। अनि स्पेल नम्बर चाहिँ हामीले फर्मुला चाहिँ स्पेल नम्बर फर्मुला राखेर चाहिँ हामीले यसरी नम्बरलाई शब्दमा लेख्नलाई चाहिँ यसरी एक्सेलमा गर्न सकिन्छ है। यो फिचर चाहिँ तपाईँलाई कस्तो लाग्यो हैन, मन पऱ्यो भने भिडियोलाई लाइक पनि गर्नुहोला र अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला भन्न चाहन्छु। यसरी चाहिँ हामीले सजिलै तरिकाले चाहिँ शब्दमा लेख्नका लागि चाहिँ यो स्पेल नम्बर फर्मुला प्रयोग गरेर गर्न सकिन्छ है। मैले चाहिँ भिडियोको लिङ्क के अरे कोडको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसरी चाहिँ गर्नुहोला भन्न चाहन्छु। आजलाई मैले तपाईँलाई यति नै भने। आगामी यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नका लागि चाहिँ भिडियोलाई हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्न चाहन्छु। हस्त धन्यवाद।